यति दुःख लाग्यो मलाई त्यो भनेर फर्केर आउँदाखेरि जाने भए त हुन्छ कि भनेर, त्यही पनि एउटा न एउटा त भए पनि केही हेरफेर गर्थ्यो कि यिनीहरूलाई भनेको हुन्न भनिदिनु भयो। मलाई यस्तो दुःख लाग्यो, मैले केही थाहा पाइनँ, केही देखिनँ।
आदरणीय दर्शक महानुभावहरू, एका बिहानै तपाईँलाई यो भिडियो लिएर आउँदैछौँ। अहिले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 2देखि यो भिडियो तपाईँलाई प्रसारण गर्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो नजिकै जुन प्युठान जिल्लाबाट काठमाडौँ गएर आउनुभएको जुन बाबुहरूको बाबु नानीको उपचारको लागि जानुभएको उहाँहरू उहाँ आमा हुनुहुन्छ। उहाँ आमासँगै घरमा एकै घरमा तिनजना, जुन एउटा बाबु चाहिँ आँखा देख्न नसक्ने, अरू चाहिँ स्वस्थ भएको र दुईटा बाबु चाहिँ सबै शारीरिक रूपमा सबै रूपमा बोल्न नसक्ने अस्वस्थ हुनुहुन्छ। उहाँहरूलाई देखाउन गइरहेका छौँ। कहाँदेखि आउनुभयो हजुर?
म काठमाडौँदेखि आएको, उपचार गर्न गएको, हुन्न भन्नुभयो डाक्टरले, फर्काएर लिएर आएर।
भन्नाले औषधि उपचार गर्न पहिलोचोटि जानुभयो तपाईँ कि पहिला पनि जानुभएको थियो?
हजुर, पहिलोचोटि गएको।
अलिक अगाडि फर्स्ट टाइम जानुभएको?
हजुर, हुन्न, अब नौसकेको हुन्न भन्नुभयो, अनि फर्काएर ल्याएको।
के भन्छ डाक्टरले? कुन अस्पतालमा जानुभयो थियो?
तिलगङ्गा अस्पतालमा।
तिलगङ्गामा। अनि के छ जस्तै पैसा म्यानेज चाहिँ तपाईँ जाँदाखेरि यताउति कसरी पैसा म्यानेज गर्नुभयो कि के गर्नुभयो तपाईँले?
अनि त्यस्तै थोरै पैसा सहयोग हुन्छ, त्यही पैसामा गएको। उहाँ गएपछि फेरि निःशुल्क हेरिदिनु भयो।
उहाँ गएपछि निःशुल्क भयो। जस्तै तपाईँले यो जुन समस्या चाहिँ कति वर्षदेखि भोग्दै आउनु भएको छ?
यो त यिनीहरू जन्मेदेखि
कति लगभग कति वर्षको उमेरको चाहिँ?
63 सालमा यो बाबु 64।
भन्नाले नजिकै है, उद्देखिएको चाहिँ ऊ बाबु चाहिँ 18 वर्ष भन्नुभयो, उहाँ चाहिँ कति वर्ष?
हजुर, यो 64 सालको, यो 17 वर्ष भयो।
ऊ उतापट्टि देखिएको बाबु।
यो 59 साल, 64 सालको।
तपाईँको सन्तान टोटल चाहिँ सन्तान कतिजना?
मेरो 6 भाना हो। पहिला सुरुमाको बिग्रेको, त्यस मुनिको छोरी छोरीको बिहे गरिदिनु भयो।
भन्नाले तपाईँको छोरीहरू चाहिँ सबै कुराबाट ठिक हुनुहुन्छ?
ठिकै छ।
बाबु चाहिँ कति? तिनवटा बाबु यस्तो अवस्थाको के छ? जस्तै तपाईँलाई त्यहाँ अहिले घरमा बस्ने यताउति पालिकाहरूले सम्बन्धित ठाउँहरूले सहयोग गर्ने, जस्तै बाबुलाई चाहिँ तपाईँले पढाउनुहुन्छ, उहाँहरूलाई चाहिँ पढाउन यताउति जुन आश्रमहरूमा लान किन सक्नु भएन?
हजुर, उहाँले खोलामा बस्नु मिल्दैन, यिनीहरूलाई नबोल्ने भएर लिएको।
ए नबोल्ने भएर चाहिँ जुन उहाँहरूलाई राख्ने जुन चाहिँ विद्यालयहरू छ उसले चाहिँ लिएन।
हजुर, लिनु भएन।
जस्तै तपाईँले सामाजिक सञ्जालबाट हामीले तपाईँको भिडियो प्रसारण गर्दैछौँ, के भन्न चाहनुहुन्छ?
मलाई त्यति बोल्न आएन।
भन्न खोजेको तपाईँले यी बाबुहरूलाई घरमै राखेर यसरी चाहिँ स्याहार सुसार गर्न सक्नु भएको छ, सक्नुहुन्छ कि कुनै सङ्घ संस्थाहरूले चाहिँ पढाइदिए हुन्थ्यो, लैदिए हुन्थ्यो जस्तो के लाग्छ तपाईँलाई?
त्यस्तो पाए त अब लग्दै ठिकै राम्रो हुन्थ्यो।
लग्दै राम्रो हुन्छ। जस्तै तपाईँ त घरमा अब दिनभरि बुवालाई बस्नु पर्ला, सँगै हेरचाह गर्नु पर्ला, आफ्नो काम गर्न पाउनु नहोला, के छ समस्या तपाईँको?
समस्या छ, अब यिनीहरू घर बसेर रेखदेख गर्न नपाउँछ। यिनीहरूलाई यसो त्यस्तो पाए राखेपछि आफ्नो फुकेर काम गर्नु र मैले सोचेको अब यिनीहरूलाई राख्न पाएँ, म त्यहीँतिर यसो काम गर्न पाएँ। यिनीहरूलाई अब सधैँ राखिसकेपछि मेरो घर के काम छ? यिनीहरूलाई अब जस्तै यिनीहरूलाई राख्ने संस्था पाए भने साथीले काम गर्न पाइयोस् भन्ने मलाई।
जस्तै पालिकाहरूबाट अरू अन्य सङ्घ संस्थाबाट तपाईँलाई अहिलेसम्म सहयोगहरू वार्डहरूबाट के कस्ता सहयोग पाउँदै आउनुभएको छ?
त्यस्तोबाट सहयोग पाएको छैन।
केही पनि छैन अहिलेसम्म। नजिकै जुम। अनि के छ जस्तै पालिका अन्य उसबाट के भइदियो हुन्थ्यो जस्तो तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तो त
सम्बन्धित सरकारवाला निकायबाट के चाहना, हजुरको चाहिँ चाहना के छ?
चाहना त मलाई यिनीहरूलाई यसो उसमा राखे म फुकेर गर्थेँ होला भन्ने त्यो चाहना छ।
यो पीडा यसरी चाहिँ 18 वर्षदेखि भोग्दै आउनुभएको छ। अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त विदेश हुनुहुन्छ।
श्रीमान विदेश हुनुहुन्छ। कति कति समयमा आउनुहुन्छ?
आउनुहुन्न, 3-4 वर्षमा एकचोटि आउने हो। अहिले 4-3 वर्ष भयो गएको, आउनु भएन।
3-4 वर्षमा एकपटक। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, एकदमै दुःख लाग्दो अवस्था छ जुन नजिकबाट तपाईँलाई देखाउँदैछौँ। जुन बाबु कति वर्षका नि बाबु चाहिँ कति वर्षका भए?
यो 15 वर्षको।
15 वर्ष। के नाम बाबुको चाहिँ?
चुकन घरती मगर।
जस्तै समस्या चाहिँ बाबुको समस्या के के छ नि?
नबोल्ने, धेरै कराइरहने,
बोल्न नसक्ने है, कराइराख्ने, त्यस्तै रातभरि पनि छटपटाइरहने जति बेला पनि।
त्यस्तै हो, जति बेला पनि त्यस्तै।
अनि नाम चाहिँ बाबुको
जीवन घर्ती मगर।
ऊ जस्तै बोल्न पनि नसक्ने अनि हातहरू पनि चलाउन नसक्ने, रातभरि छटपटाइरहने त्यही अवस्था छ, रुने कराउने।
त्यस्तै अवस्था।
अनि उहाँको चाहिँ के समस्या छ? उहाँ जुन बिचमा बस्नु भएको छ, उहाँ कति वर्ष, उहाँ चाहिँ कति वर्षको हुनुभयो?
यो 18 वर्षको हो, 18-19 वर्ष,
18 वर्ष। अनि उहाँको समस्या चाहिँ के छ खास?
एउटा त्यति चटपट गर्दिनँ, बसिराख्ने, अब यसो खान मन लागे रुने गर्छ, त्यति बिथ्या गर्दैन, रुने कराउने, चटपट चटपट गर्छ।
खान मन लागे रुने, अनि अरू चाहिँ जस्तै हात खुट्टा पनि राम्रोसँग चल्न सक्दैनन् कि कसो?
हजुर हजुर, त्यति छैन, चल्नु सक्दैन।
हात खुट्टा पनि चल्दैन है।
हजुर,
निकै छ। घर चाहिँ कस्तो अवस्था, जस्तै गाउँहरू गाउँलेहरूले सहयोग गर्ने यताउति तपाईँ के छ अवस्था खास?
त्यस्तो केही छैन, सहयोग गर्ने भनेर केही पनि छैन।
नजिकको गाउँहरूबाट केही त्यस्तो छैन है।
हजुर
अनि के छ हजुरको चाहिँ जस्तै अब यिनीहरू उहाँहरूलाई चाहिँ कुनै सङ्घ संस्थाहरूले कुनैले लान्छु भनेको खण्डमा हजुरले चाहिँ राम्रोसँग स्याहार सुसार गरिदिएको खण्डमा लैदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
हजुर, लाग्छ।
अनि खर्चहरू जस्तै तपाईँ काठमाडौँ जानुभयो, घरमा खानाको लागि सबै कुरा कसरी म्यानेज गर्नुहुन्छ?
उहाँ के अरे, उहाँ के भन्छ, टङबासको बाबुरामले सहयोग गर्नुभएको थियो, त्यही लगेर गएको हौँ।
ए उहाँले चाहिँ सहयोग गर्नुभएको थियो, त्यही रकम हजुर लगेर जानुभयो।
हजुर हजुर
अहिले चाहिँ कसरी बसमा आउँदै हुनुहुन्थ्यो अनि यहाँ भेट्नु भन्नुभयो?
हजुर।
उहाँको चाहिँ समस्या के हो खास?
उहाँको त अब त्यो त बोल्न त बोल्ने, तर आँखा नदेख्ने, त्यो पढ्न त यो होस्टेल बसेर पढ्छ खलङ्गा, तर त्यस्तो आँखा नदेख्ने।
हजुर हजुर हजुर। उहाँको अरू कुराबाट चाहिँ आँखा बाहेक अरू चाहिँ सबै ठिक छ उहाँको।
अरू ठिक छ, बोल्ने हिँड्ने।
जस्तै एउटा घरमा 3जना नै यो अवस्थामा हुनुहुन्छ हजुर घरमा, अनि श्रीमान चाहिँ अब आर्थिक सबै कुरा समस्याको कारण विदेशी भएको छ।
हजुर हजुर
निकै पीडा 18 वर्षदेखि तपाईँले यो पीडा भोग्दै आउनुभएको छ।
हजुर।
समग्र पालिका वार्डहरू अन्य ठाउँबाट तपाईँलाई अहिलेसम्म केही किसिमको सहयोग त्यस्तो किसिमको केही पनि छैन।
छैन छैन, अझैसम्म छैन त्यस्तो सहयोग भन्ने केहीमा छैन।
के लाग्छ तपाईँ जस्तै यो परिस्थिति यो आज यो भोग्नु पर्दा तपाईँलाई के लाग्छ आफैलाई चाहिँ?
धेरै दुःख लाग्छ, के गर्ने अब यस्तो, अब जस्तो भए पनि अब भोग स्याहार सुसार गर्दै आएको छु। यस्तो लाग्छ मलाई त, कसैले अब यस्तो संस्थामा लगिदिएर राम्रो पालन पोषण गरिदिए भए म राख्ने सोच छ। यिनीहरूलाई बसेर के खाने आफूले आफ्नो खेती किसान गर्ने केही छैन, एउटा घर बास मात्र छ, आफ्नो नाममा केही पनि छैन।
भन्नाले के छ घरमा जग्गा जमिनहरू यताउति गरेर खान सक्ने यताउति के छ स्थिति?
छैन छैन, जिने जग्गा छैन। ससुराबाकै उसमा नाममाको घर बनाएको त्यही बास मात्रै हो, हाम्रो छैन त्यति जिने जग्गै छैन छैन।
अरू केही पनि छैन।
यहाँ बाबुहरूलाई सोधे नि हुन्छ, मैले झुट बोलेको होइन।
घर पनि कस्तो लेकमा गाउँहरूमा त्यस्तो स्थितिमा
लेखैमा हो, लेखमै पर्छ, गाउँमै पर्छ घर।
जस्तै घर अरू जङ्गली जनावरहरू जुकाहरू लाग्ने त्यस्तो स्थिति के छ रे?
छ जुकाहरू लाग्ने, अब बाघहरू पनि लाग्छ, जङ्गलको नजिक नजिकै पर्छ।
जुकाहरू घरमै हो, जङ्गलको नजिकै पर्छ है।
हजुर,
अनि तपाईँको दाजुभाइ जस्तै श्रीमानको दाइ भाइहरू उहाँहरू हुनुहुन्छ होला, उहाँहरूबाट तपाईँलाई त्यस्तो किसिमको सहयोग यताउति के छ?
छैन, केही पनि सहयोग अझैसम्म छैन, कसैसँग सहयोग छैन अहिलेसम्म।
कसैबाट केही सहयोग छैन। कसरी घर खर्च कसरी चलाउनु भएको छ? जस्तै अहिले काठमाडौँ जाँदा त बाबुराम भन्नुभयो, उत्तम बास्कोले सहयोग गर्नुभयो, अहिले त उहाँले सहयोग गर्नुभयो होइन। अन्यत्र बेलामा अरू बेलामा रासन जस्तै चाडपर्वको बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
अब अलिअलि खर्चलाई पठाइदिनुहुन्छ बुढोले, अनि आफै पनि गर्छु मैले, त्यसरी चलाइछु अलिअलि।
तपाईँ भन्नाले के गर्नुहुन्छ?
मैले त अब के गर्ने, अब पानीको लाइनहरू बाटो आउँदाखेरि त्यो खन्न जाने, कसैको काम पऱ्यो त्यसमा जान्छु।
ए मजदुर काम गर्नुहुन्छ, लेबर काम गरेर जीविका चलाउनु भएको छ ताकि नानी बाबुलाई साँझ बिहान खानाको लागि छाक टार्नु भएको छ।
हजुर हजुर।
जस्तै बाबु त्यहाँबाट खलङ्गा जाने आउने गर्ने क्रममा गाडी भाडाहरू छुट हुने यताउति हुने त्यस्तो कुनै वार्डले त्यहाँको पालिकाहरूले त्यस्तो गराएको छ कि छैन?
छैन छैन, अझैसम्म त्यस्तो छुट छैन छैन, पुरै हजुर, पुरै लाग्छ।
कुनै पनि छैन। फुल त्यही किसिमकै भाडा लाग्छ जाने आउने गर्दा।
तपाईँलाई त त्यहाँबाट खलङ्गा पठाउँदा, खलङ्गाबाट आउँदा पनि त बाबुको भाडाको लागि जुन चाहिँ आँखा देख्ने बाहेक अरू कुरा ठिक हुन्छ, उहाँ बाबुको लागि त्यसको लागि पनि त आर्थिक जम्मा गर्न गाह्रो हुँदो त।
हुन्छ गाह्रो त। अब यहाँलाई के नास्ता पानीलाई खर्च छोड्नुपर्छ, आफैले लत्ता कपडा आफैले उहाँ त त्यो खाना दिने पढाइदिने त्यति मात्रै हो, अब सबै आफैले छोड्नुपर्छ।
ए भन्नाले उहाँहरूले बाबुको पनि पैसा तिर्नुपर्छ तपाईँले खलङ्गामा?
जाने आउने भाडा लाग्छ, उहाँ बस्ने खाने पढाइ उहीँले गरिदिनु भयो।
बस्ने खाने पढाइ चाहिँ उहाँले दिनुहुन्छ।
हजुर, अब जाने आउने कपडा दुख बिरामी सबै आफ्नो।
अब कति वर्षदेखि उहाँ बाबुको खर्च गरेर आफै पढाउनु भएको छ तपाईँले?
अहिले 8 वर्षदेखि।
8 वर्षदेखि। 8 वर्षदेखि उता बाबुको खर्च गर्नुभएको छ, उता घरमा जीविका चलाउनु भएको छ, जग्गा जमिन यताउति केही छैन।
हजुर,
घर के छ? घरको स्थिति केले छाएको छ? घर
घर त टिना लागेको छ, टिनाले छाएको।
टिन लागेको छ।
हजुर, टिनाले।
टिन चाहिँ आफै लाउनु भएको कि पालिका वार्डबाट कतैबाट मिलेको थियो?
आफूले लगाइयो पहिला त्यस्तो थिएन के अरे, पछि भने अब त्यस्तो ओडा उसले दिनु।
ऋण धनै गरेर आफै लाउनु भयो यसको मतलब।
हजुर, आफै ऋण धन गरेर आफै लगायौँ। अब बास छ आफ्नो नाममा, त्यसो जग्गा छैन, त्यस्तो गरेर खाने छैन। त्यो सानो टुक्रो छ, बाँदरले केही हुँदैन,
बाँदरहरू लाग्छ
बाँदर लाग्छ, साह्रो लाग्छ।
भनेपछि मकै छरेर खेतीपाती गरेर खाम्ला भन्ने स्थिति छैन,
छैन अझैसम्म मैले घरको त त्यो तिउन तरकारी खाएछु, कुखुरालाई चारो हुन्छ त्यही हो, घरको अन्न खाएन, बाहिरबाट सबै बाहिरबाट।
सबै बाहिरबाटै। अहिले घरमा कतिजनाको परिवार? तपाईँ 3जना, एउटा नानी, 4जनाको 5जनाको परिवार, 5जनाको परिवार।
मसित 5जना छ, 5जना।
अनि जस्तै कहिलेकाहीँ तिजको बेला, चाडपर्वको बेला तपाईँ कतै दिदीबहिनीसित कतै जान्छु के गर्छु भने त्यस्तो रहरहरू लाएर हिँड्ने अवस्था कहिले पनि छैन
छैन, कहिले पनि छैन त्यस्तो। अब यताउति जाने हिँड्ने भनेको त म अझैसम्म यिनीहरू जन्मेदेखि त म यताउति माइत जाने रामरसमा जाने भने त अझसम्म गरेको छैन।
जिन्दगीमा। त्यो दिन जुन दिनदेखि उनीहरू जन्मे, विगत 18 वर्षदेखि तपाईँले रहरहरू, आफ्ना रहर पुरा गर्ने हिँड्ने यताउति कहीँ गएर केही गर्नु पाउनु भएको छैन।
अह अह त्यस्तो छैन। दिदीबहिनी आउँछन् मेला पर्वमा जाऊँ भन्छ, त्यो जाऊ, म त जान्न, यिनीहरूलाई छोडेर कहाँ जाने।
हजुर,
दिदीबहिनीहरू मेला पर्वमा आयो भने जाऊँ भन्छन्, अनि म त जाँदैन। अब यिनीहरूलाई छोडेर कहाँ जाने, कसलाई छोडेर जाने, हेरिदिने मान्छे कोही हुनुहुन्न, आफै गर्नुपर्छ।
तपाईँलाई घरिघरि तपाईँको जिन्दगीदेखि के लाग्छ? विरुद्ध छुटेर आउँछ
म त धेरै दुःख लाग्छ के गर्नु। हिजो पनि हुन्न भने म रातभरि रुँदै रुँदै आएँ। अब के गर्ने?
काठमाडौँ गएर फर्किँदा?
हजुर, फर्केर आउँदाखेरि म आधा बाटोसम्म रुँदै रुँदै आएँ। मलाई खोइ के टेन्सन लाग्यो भने मलाई हुन्छ कि भने एउटा आँसु बोकेर हिँडेको थिएँ, हुन्न भन्दा धेरै दुःख लाग्यो।
नरुनुहोस्, रोएर हुँदैन। सम्भवतः तपाईँ कुनै पनि ठाउँमा उपचार सम्भव हुन्छ र धेरै अहिले सामाजिक सञ्जालमा धेरै दयालु पनि हुनुहुन्छ, उहाँहरूले सम्भव भएसम्म तपाईँको यो भिडियो हामीले सम्बन्धित ठाउँमा पुर्याउनेछौँ र यदि कुनै आँखा दान गरेर उहाँहरूको सम्भव हुन्छ भने हामी पनि लाग्नेछौँ।
हजुर
अहिले घर फर्केर जाँदै हुनुहुन्छ।
हजुर, घर फर्केर जाने हो
अनि जस्तै काठमाडौँ जाँदा पनि तपाईँहरूको बच्चाको सबै भाडा लाग्यो, आउँदा पनि सबै लाग्यो,
लाग्यो। ए नानीको लिनु भएन, अनि चारजनाको त खुब लाग्यो।
नानीको लिनु भएन, अरू सबैको भाडा लाग्यो। अब यता जाँदै हुनुहुन्छ, कति बेला जानुहुन्छ सन्धिखर्कदेखि?
अब यता त बिहान 12:30 बजी जान्ला भन्दै त 4 बजी 3:30 बजी कति बेलाको हुन्छ त्यति बेला
त्यहाँभन्दा पहिला गाडी पाउने अवस्था छैन,
छैन। त्यो दुईवटा गाडी हो, त्यो छैन।
दुईवटा गाडी मात्रै।
हजुर
दर्शक महानुभावहरू, निकै दुःख लागेको अवस्था छ। एउटै घरमा ती तीनजना, यो अवस्था, यो परिस्थिति कसैलाई नपरोस्। आज उहाँ काठमाडौँबाट आउने क्रममा यहाँ जुन एउटा विष्णु नेपालीले देखिसकेपछि उहाँको निकै त्यो दुःख अवस्था देखिसकेपछि हामीलाई जानकारी गराउनु भएको थियो र उहाँले आफ्नो साथमा राखेर जुन बाबु नानीहरूलाई खाना खुवाउँदै हुनुहुन्थ्यो, हामीले त्यो अवस्थामा भिडियो बनाउँदैछौँ। यो परिस्थिति आखिर दैवको लीला, जिन्दगीमा कसले कति बेला के भोग्नुपर्छ कसैलाई थाहा हुँदैन। परिस्थितिले हिजो बिहान वा दिदीलाई यो अवस्था आउला, यस्तो होला भन्ने कल्पना पनि गर्नुभएको थिएन होला। निकै मन भकभकाई रुनुभएको छ। यो परिस्थिति तपाईँलाई हामीले देखाउन नै नसक्ने अवस्था छ। सक्दो उहाँहरूलाई हामीले सम्बन्धित पालिका, सम्बन्धित प्रशासनहरूमा पहल गर्नेछौँ। उहाँहरूको जुन यो परिस्थितिमा पनि आज एउटा दिदीले जुन बाबुलाई जुन माइलो चाहिँ छोरा होइन तपाईँको, माइलो चाहिँ छोरालाई प्युठान जिल्लाको सदरमुकाम खलङ्गामा पढाउनका लागि राख्नुभएको छ र अहिले पनि पढाइ खर्च र बस्नको बाहेक सम्पूर्ण खर्च लत्ता कपडाबाट सबै चाहिँ दिदीले आफै चाहिँ भोग्नु परेको छ, बिहोर्नु परेको छ।
हजुर, माइलो।
यो परिस्थिति छ जुन आज एउटा अपाङ्गा भए पनि एउटा घरमा एउटा मात्र नभएर ती तीनजना अपाङ्ग, त्यसैमाथि घरमा आर्थिक स्रोत केही पनि छैन, एउटा गरेर खान्छु, कोदालो खनेर खान्छु भन्ने ठाउँसम्म छैन। जसोतसो एउटा बास छ, त्यो बास पनि लेकको टुप्पामा कताबाट बाघ भालु आएर आक्रमण गर्छ कि, कताबाट घरभित्रै आएर जुकाहरूले टोकेर चाहिँ खतरा हुन्छ कि भन्ने जस्तो स्थिति छ। त्यो एकदमै विकट ठाउँ, एकदम विकट क्षेत्र, त्यो अवस्थाको यो दृश्य, यो एउटा कहलीलाग्दो दृश्य तपाईँमाझ देखाउन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ, उहाँहरूले केही पनि बुझ्नुहुन्न, कान पनि सुन्नुहुन्न, बुझ्नुहुन्छ हामीले भनेको केही?
कान त सुन्नुहुन्छ, त्यति बुझ्दैन।
हामीले भनेको उहाँले बुझ्न पनि बुझ्नुहुन्न, आँखा पनि देख्नुहुन्न, हात चलाउन पनि सक्नुहुन्न, खाना पनि एउटै थालमा दाजुभाइलाई राखिदिएको उही खाने उही पोख्ने उही खाने उही पोख्ने गर्नुहुन्छ। करिब करिब उहाँलाई खाना खानाको लागि जो 1.5-2 घन्टा कुर्नुपर्ने अवस्था रहेछ। हामीले बिहानैदेखि उहाँहरूलाई कुरिरहेका थियौँ, उहाँहरूले खाना खाँदै हुनुहुन्थ्यो, लामो समय लाग्यो खाना खाँदासम्म। त्यो अवस्था छ। परिस्थिति भगवानको लीला पनि कसैले नबुझ्ने रहेछ, समय र सन्दर्भ कसैले के भोग्नु पर्दो रहेछ कसैलाई थाहा हुँदो रहेछ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला। हामीले दिदीको सम्पर्क नम्बर पनि यो भिडियोमा प्रसारण गर्नेछौँ, दिदीको स्थायी ठेगाना जुन चाहिँ ठेगाना पनि प्रसारण गर्नेछौँ। सम्बन्धित पालिकाले आज म यो गर्छु ऊ गर्छु भनेर एउटा सञ्जाल रङ्गाइरहेको अवस्था देखिन्छ। पालिका जुन एउटा सम्बन्धित निकाय प्रदेशहरूले यो जुन एउटा दुःख अवस्था बुझेर उहाँहरूलाई चाहिँ उद्धार गर्यो भने सबैभन्दा राम्रो चाहिँ त्यो हो। किनकि हात पाखुरा सबैबाट सबै भएको मान्छेले जे गरे पनि गरी खान सक्छ, जहाँ गए पनि गरी खान सक्छ र उहाँको कुनै आधार छैन, यो अवस्था छ। आज उहाँको आमा हुनसम्म त उहाँलाई सहारा भएर एउटा आमाले पाल्नुहोला, पालन पोषण गर्नुहोला, तर भोलि उहाँको आमा नै भोलिको अवस्थामा उमेर अवस्थाले बुढी भइसकेपछि कसले गर्न सक्ला, के गर्नु पर्ला? यो राज्य आखिर यी किसिमका जुन एउटा अपाङ्गहरू जुन एउटा हरेक परिस्थितिबाट यो भएका बालबच्चालाई नहेरे आज एउटा राज्यमै हामी भएको अनुभूति नै नभएको अवस्था छ। तपाईँलाई जस्तै आज काठमाडौँ जानुभन्दा पहिला आशा थियो मेरा छोराहरूलाई कतैबाट उपचार होला, उपचार गरेर सन्चो होला भन्ने आशा थियो
आशा त्यति हुन्थ्यो,
भन्नाले आज ती आशा ती सपना सबै चकनाचुर भएका छन्।
सबै सब यति दुःख लाग्यो मलाई, त्यो भएर फर्केर आउँदाखेरि जाँदा भए त हुन्छ कि भनेर, त्यही पनि एउटा न एउटा त भए पनि केही हेरफेर गर्थ्यो कि यिनीहरूलाई भनेको हुन्न भनिदिनु भयो। मलाई यस्तो दुःख लाग्यो, मैले केही थाहा पाइनँ, केही देखिनँ।
तपाईँलाई जस्तै एउटा सबै कुराबाट उपचार गर्न नसके, सबै उपचार नभए पनि कमसेकम एउटा मात्र भए पनि उपचार भए चाहिँ भाइहरूको सहारा हुन्थ्यो या दाईको सहारा हुन्थ्यो, उसले पाल्थ्यो भन्ने थियो।
हजुर हजुर, त्यही सोचेर चाहिँ हिँडेको थिएँ, त्यो पनि भएन।
आज त्यो पनि भएन। डक्टरले के भन्नुभयो फेरि भनिदिनुहोस् त।
यो जन्मे यस्तैलाई नसा सुक्यो, अब जहाँ लगे पनि हुँदैन, यिनलाई जहाँ लगे पनि हुँदैन भन्नुभयो। अनि फर्काएर आएँ।
नसा सुके जुनसुकै विश्वको जुनसुकै ठाउँमा लगे पनि सन्चो हुने आधार छैन भन्नुभयो।
हजुर भन्नुभयो, त्यही भन्नुभयो।
उहाँहरू यस्तै चिच्याइरहने, यस्तै बडबड रातभरि पनि यस्तै हो?
यस्तै हो, ननिदाउनु नि यस्तै हो।
ए ननिदाउँदा नि उहाँहरूको निद्रा लगभग लामो समय नै हुन्छ कि केही क्षण मात्र, कस्तो हुन्छ?
त्यति सुत्दिनँ, अब निद लागे दिउँसोमा सुत्ने, निद नलागे रातभरि हिँड्छन्। रातभरि अब खोज्न हिँड्नुपर्छ,
खोज्न हिँड्न भन्नाले आफा आफै हिँड्ने भिरतिर उता
आफै हिँड्ने, यता कोही जाने कोही गएर जाने, एकाएक हिँडिरहेको छ, खोज्नुपर्छ।
एकाएक सबै चाहिँ एकाएकतिर हिँड्ने।
त्यही भएर मैले यसो राम्रो अब यसो आश्रम पाए यसो राख्ने पाए पार यसो ओर्नु हुन्छ कि भनेर अब गाउँ घरमा त हिँडिरहेको छन्।
ती तिनजनालाई यसरी तपाईँले रेखदेख गर्न बस्नु सबैभन्दा कठिनै परिस्थिति तपाईँको त्यो छ।
सबै एक्लै नै गर्नुपर्छ।
यो भिडियो हेरिरहेर संसारभरिबाट यो भिडियो हेर्ने जुन दर्शकहरूलाई हजुरले के भन्नु, उहाँहरूबाट के आश गर्नुहुन्छ? तपाईँ आर्थिकको आश गर्नुहुन्छ, उहाँहरूको उपचारको आश गर्नुहुन्छ, के आश गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् तपाईँको सन्देश।
उपचार त नमस्ते, मेरो नाम लिला घर्ती मगर हो। अनि उपचार त खै म उ गरेर आएँ, हुन्न भन्नुभयो। अब केही यो भिडियो हेरेर केही सहयोग गरिदिनु।
सहयोग गरिदिएर कतै कुन संस्थाले लगेर राखिदियो भने तपाईँको त्यही नै सहयोग हो, त्यही आशा त्यही हो तपाईँको।
हजुर, त्यही, त्योभन्दा ठुलो सहयोग त्यही हो।